साथीहरू, पासपोर्ट साइजको फोटो प्राय डकुमेन्टमा चाहिरहने फोटो हो। तपाईलाई यो फोटो चाहिएको समयमा स्टुडियोमा जानुहुन्छ तब इमर्जेन्सी देखाएर तपाईबाट स्टुडियोले 4-5 गुणा महँगो चार्ज असुल्छन्। चाहिएको छ के गर्ने थाहा पाएर पनि तपाई तिर्न बाध्य हुनुपर्दछ। अब तपाईले त्यो अवस्थाबाट गुज्रन पर्ने छैन। त्यसका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, जसमा तपाईले आफैले केही क्षणमै आफ्नो पासपोर्ट साइजको फोटो बनाएर सदाका लागि राख्न सक्नुहुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला ताकि मेरो पहिलो भिडियोको नोटिफिकेसन तपाईँ कहाँ पुग्न सकोस् र भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला।
पासपोर्ट साइजको फोटो बनाउनलाई तपाईको कम्प्युटरमा भएको कुनै पनि भर्सनको फोटोसपलाई ओपन गर्नुहोस्। त्यसपछि पासपोर्ट साइज बनाउन लाग्नु भएको फोटोलाई इम्पोर्ट गर्नुहोस्। यसका लागि फाइलमा जानुहोस्, ओपनमा क्लिक गर्नुहोस् र कहाँ राख्नु भएको छ फोटो त्यो डेस्टिनेसनमा गएर फोटोलाई सिलेक्ट गर्नुहोस् र ओपन गर्नुहोस्। फोटो इम्पोर्ट गर्नका लागि फाइलमा गएर ओपन गर्न पनि सकिन्छ, ड्र्याग एन्ड ड्रप गरेर ओपन पनि गर्न सकिन्छ र सिलेक्ट गर्नुभन्दा अगाडि यो ठाउँ खाली हुन्छ, यहाँ डबल क्लिक गरेर डेस्टिनेसनमा गएर फोटो सिलेक्ट गरेर ओपन पनि गरेर ल्याउन सकिन्छ। फोटो ल्याइसकेपछि सबभन्दा पहिला तपाईको ब्याकग्राउन्ड ठिक छैन या ब्याकग्राउन्ड चेन्ज गर्नु छ भने सर्टकट W press गर्नुहोस्। W press गरेपछि यो म्याजिक वान टुल सिलेक्ट हुन्छ, यसले यहाँ क्लिक गर्नुहोस्। यो म्याजिक वान टुलले एकै प्रकारको ब्याकग्राउन्डलाई सबैलाई यसरी सिलेक्ट गर्दछ र कस्तो खालको तपाई ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ, जस्तै यहाँ अहिले मेरो फोटोमा सेतो ब्याकग्राउन्ड छ, जस्तो चाहनुहुन्छ त्यही प्रकारको राख्न सक्नुहुन्छ। जस्तै रातोको लागि कलर सिलेक्ट गर्नुहोस्, ओके गर्नुहोस् र यसलाई डिलिट प्रेस गर्नुहोस्। त्यसपछि यहाँ background colour, use background colour देख्नुहुन्छ, यसलाई ओके गरिदिनुहोस्। अहिले तपाईले देख्नुहुन्छ मेरो फोटोको ब्याकग्राउन्ड सेतोबाट रातो भइसकेको छ र यो किरमिर किरमिर देख्नुहुन्छ, यसलाई हटाउन लागि कन्ट्रोल र डी प्रेस गर्नुहोस्, यो हट्छ। यसरी तपाईले फोटोको ब्याकग्राउन्डलाई आफ्नो इच्छाको मुताबिक चेन्ज गर्न सक्नुहुन्छ। यो फोटोलाई ब्याकग्राउन्ड चेन्ज गरिसकेपछि यसलाई कन्ट्रोल एल गर्नुहोस्। यति गरिसकेपछि तपाईले यो पपअप मेनु देख्नुहुन्छ, यहाँ एउटा स्केल छ, तपाईले यसलाई दायाँ बायाँ सारेर फोटोको लाइटलाई एडजस्ट गर्न सक्नुहुन्छ। जस्तै यसरी तपाई देख्न सक्नुहुन्छ। तपाईलाई कतिमा ठिक लाग्छ, फोटो राम्रो ठिक भइसकेपछि ओकेमा क्लिक गर्नुहोस्। यति भएपछि तपाईको लाइट पनि मिल्छ र तपाई देख्न सक्नुहुन्छ यहाँ मेरो एउटा फोटोमा कोठी छ। यसको लागि जुमको लागि जेड दाब्नुहोस् र क्लिक गर्दै जानुहोस्, यसरी जुम हुँदै जान्छ र यस बटन क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि क्लोन स्ट्याम्प टुल सिलेक्ट हुन्छ। यसलाई कुनै राम्रो ठाउँमा यो कर्सरलाई लगेर अल्ट थिचेर यसलाई सिलेक्ट गर्नुहोस्, यसले कपी गर्छ र यो माथि लगेर यसरी यसलाई हटाउन सक्नुहुन्छ। अहिले तपाईँ देख्नुहुन्छ मेरो यो फोटोमा भएको कोठी अहिले गायब भइसकेको छ। तपाईले यति बेर ध्यान दिनुपर्ने कुरा ओपासिटी चाहिँ 25% हुनुपर्छ। त्यसपछि तपाई जुम आउट गर्नका लागि कन्ट्रोल र माइनसलाई प्रेस गर्नुहोस्, यसरी जुम आउट हुन्छ। यति गरिसकेपछि तपाईले अर्को स्टेपमा अब पासपोर्ट साइजको फोटोको लागि यो फोटोलाई क्रप गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँ क्रप टुललाई क्लिक गर्नुहोस् र नेपालमा चल्ने साइज भनेको वाइड 1.2 इन्च र हाइट 1.4 इन्च, रेजुलेसन 300 र यहाँ पिक्सल अब्लिक इन्च राख्नुहोला र यहाँ क्रप गर्नुहोस्। र यसलाई यो बीचमा एउटा यो देख्नुहुन्छ, यो सिधा फर्केको मान्छेको यो नाकको टुप्पोमा राख्नुभयो भने राम्रोसँग एडजस्ट हुन्छ, सब फिट हुन्छ। यति गरिसकेपछि तपाईलाई दायाँ बायाँ सिलेक्सन, तलमाथि सिलेक्सन राम्रो लागिसकेपछि इन्टरमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईले फाइलमा जानुहोस्, न्यूमा क्लिक गर्नुहोस् र तपाईले वाइड 4 इन्च र हाइट 6 इन्च, रेजुलेसन 300, RGB colour भएको व्हाइट ब्याकग्राउन्ड क्रिएट गर्नुहोस्। अहिले तपाईँ देख्नुहुन्छ यहाँ मेरो व्हाइट ब्याकग्राउन्ड क्रिएट भइसकेको छ 4 बाई 6 इन्चको। त्यसपछि तपाईले यो बनाएको पासपोर्ट साइजको फोटोलाई माउसको बायाँ क्लिकले ड्र्याग एन्ड ड्रप गर्दै यो ब्याकग्राउन्डमा लगेर यसरी छोडिदिनुहोस्। यसलाई एडजस्ट तलमाथि दायाँ बायाँ गर्नका लागि तपाईको किबोर्डमा भएको एरोको माध्यमबाट तपाईँ यसलाई दायाँ बायाँ तलमाथि सार्न सक्नुहुन्छ यसरी। यति गरिसकेपछि तपाईले यहाँ लेयरमा डबल क्लिक गर्नुहोस्। यति गरेपछि यहाँ तपाईँ स्ट्रोक भन्ने देख्नुहुन्छ, यसलाई टिक मार्क गर्नुहोस् र यसलाई ओके गर्नुहोस्। यो स्ट्रोक तपाईले यहाँ 3 देख्नुहुन्छ, यसलाई 1 राख्नुहोला, त्यसपछि ओके गर्नुहोस्। त्यसपछि तपाईले पासपोर्ट साइजको फोटो तपाईको तयार भइसकेको छ। अब तपाईले 4 बाई 6 को ब्याकग्राउन्डमा 12वटा पासपोर्ट साइजको फोटो एकैचोटि प्रिन्ट आउट गर्न सक्नुहुन्छ। यसका लागि तपाईले यसलाई सिलेक्ट गर्नुहोस्, त्यसपछि अल्टलाई प्रेस गर्नुहोस्। अहिले तपाईँ देख्नुहुन्छ यहाँ मेरो एउटा एरोबाट दुईटा एरो भएको छ, जस्तै मैले छोडेँ, यहाँ तपाईँ एउटा एरो देख्नुहुन्छ, यहाँ एउटा, अब यहाँ अल्ट प्रेस गर्ने बित्तिकै दुईटा देख्नुहुन्छ, यो चाहिँ कपी हो र यसलाई ड्र्याग गरेर लानुहोस्। यति बेर तपाईँले सिफ्ट पनि दाब्नुपर्ने हुन्छ, त्यो भए पनि सिधा दायाँ बायाँ नगइकन सिधा जान्छ र यहाँ ल्याएर छोडिदिनुहोस्। यसै गरी अल्टलाई प्रेस गर्नुहोस्, फेरि कपी हुन्छ र यसलाई ड्र्याग गर्नुहोस् र सिफ्टका साथमा ड्र्याग गर्नुहोस्। यति गरिसकेपछि यसलाई पनि तपाईँले दायाँ बायाँ तलमाथि किबोर्डमा भएको एरोको माध्यमबाट एडजस्ट गर्न सक्नुहुन्छ। यसरी ठिक भइसकेपछि सिफ्टलाई प्रेस गर्नुहोस् र फोटोलाई क्लिक गर्दै जानुहोस्। अहिले तपाईँ देख्नुहुन्छ यो मेरो तीनवटै फोटोहरू सिलेक्ट भइसकेको छ। त्यसपछि फेरि अल्टलाई प्रेस गर्नुहोस्, यहाँ कपी देख्नुहुन्छ, यसलाई सर्लक्क तल सिफ्टका साथमा तान्नुहोस् ताकि दायाँ बायाँ नजाओस्। र यसलाई पनि एडजस्ट गर्नको लागि तलमाथि दायाँ बायाँ गर्नको लागि किबोर्डमा भएको एरोको सहायताबाट यसलाई तलमाथि दायाँ बायाँ गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको देख्नुहुन्छ अहिले यहाँ 6वटा पासपोर्ट साइजको फोटो बनिसकेको छ। यसलाई फेरि 6वटै सिलेक्ट गरेर तान्नको लागि तपाईँ यो तीन तीनवटा तान्न पनि सक्नुहुन्छ र एकैचोटि 6वटा पनि तान्न सक्नुहुन्छ। यसका लागि सिफ्टलाई प्रेस गर्नुहोस् र हरेक फोटोलाई क्लिक गर्दै जानुहोस्। यसरी क्लिक गरिसकेपछि अल्टको साथमा सिफ्टलाई लिएर फोटोलाई तल ड्र्याग गर्नुहोस्। यसलाई एरोको सहायताले तलमाथि दायाँ बायाँ एडजस्ट गर्न सक्नुहुन्छ। अहिले तपाईले देख्नुहुन्छ यहाँ 12वटा पासपोर्ट साइजको फोटो 4x6 को ब्याकग्राउन्डमा तयार भइसकेको छ। अब यसलाई यदि तपाईसँग प्रिन्टर छ भने कन्ट्रोल P गरेर सिधै प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईसँग प्रिन्टर छैन भने तपाईले आफैले आफ्नो पासपोर्ट साइजको फोटो निर्माण गरेर पेनड्राइभमा राखेर कलर ल्याब अथवा फोटो स्टुडियोमा लगेर आफ्नो फोटोलाई प्रिन्ट आउट गर्न सक्नुहुन्छ। यसका लागि यसलाई सेभ गर्नका लागि कन्ट्रोल सिफ्ट र एस एकैचोटि क्लिक गर्नुहोस्, एकैचोटि तपाईको सेभ गर्ने ठाउँमा आइपुग्छ। त्यसपछि यहाँ तपाईले फोटोसप PSD देख्नुहुन्छ, यसलाई JPG अथवा PNG गर्न सक्नुहुन्छ। मैले यहाँ JPG गरेँ। डेस्टिनेसन मेरो डेस्कटप छ र फोटो अनटाइटल्ड 1 JPG छ। त्यसपछि यसमा सेभ गर्नुहोस् र यसलाई ओके गरिदिनुहोस्। यति भएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले बनाएको फोटो तपाईको डेस्कटपमा आएर सेभ भइसकेको छ र यसलाई कपी गरेर पेनड्राइभमा लगेर तपाईले जहाँसुकैबाट पनि आफ्नो पासपोर्ट साइजको फोटो निकाल्न सक्नुहुन्छ।
आशा गर्छु आजको यो भिडियो तपाईको लागि सहयोगी भयो भनेर। खुसी रहनुहोस्, मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् तपाईको आफ्नै च्यानल थर्ड आई। धन्यवाद। जय नेपाल।